जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र म लगायत हाम्रो मिडियाको इन्टायर टिम हामी दक्षिणी गोवामा, साउथ गोवामा छौँ। साउथ गोवाको एउटा पुरानो चर्चको अगाडि हामी यहाँ भ्रमणको साथसाथै एउटा रेकर्ड पनि गरिहालौँ, एउटा वचनको रेकर्ड पनि गरिहालौँ भन्ने हामीलाई लाग्यो। र यो गोवामा विशेष गरेर पोर्तुगिजहरूले 1500 शताब्दीमा आउनु भएर यहाँ रहनुभयो। रहनु हुँदाखेरि उहाँहरूले जो मण्डलीहरू स्थापना पनि गर्नुभयो र यी सब कुराहरू भए। र गोवामा हामी यात्रा गर्दै गर्दा सर्वप्रथम आउँदा यो मेरो लगायत हाम्रो सबै टिमको पनि पहिलो यात्रा हो। आउँदाखेरि हामीले जताततै क्रुसहरू देख्यौँ, हामीलाई खुसी लाग्यो र यहाँ प्रभुको विषयमा, सत्यको विषयमा प्रचार गरिएको रहेछ भन्ने हामीलाई त्यसरी त लाग्यो। र हामीले सम्झना पनि गऱ्यौँ कि प्रभु येशूले यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ भनिएको कुराहरूको याद पनि आयो। यो चाहिँ यूहन्नाको पुस्तक 8 अध्यायको 32 पदमा त्यो भनिएको छ। यहाँ यसरी लेखिएको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ, यानि तुल्याउनेछ भनेर चाहिँ यस खण्डमा बताइएको छ। र त्यही आधारमा हामीले सोच राख्यौँ, जताततै क्रुसहरू देख्यौँ, हामीलाई खुसी लाग्यो। तर सत्यले स्वतन्त्र बनाउँदाखेरि सुसमाचारले आत्मिकी उद्धारको साथ शारीरिक सुधार पनि गर्छ। आत्मिक उद्धार भन्नाले मसीह येशूमा विश्वास गर्दाखेरि हामीले पाप क्षमा पाउँछौँ, अनन्त जीवनमा हामी प्रवेश गर्छौँ, हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ। र कुनै पनि समय हामी मर्यौँ भने, यानि धरतीमा हाम्रो पार्थिव शरीरलाई छोडेर आत्मा निक्लेर गएको खण्डमा हाम्रो आत्मा स्वर्गमा जान्छ भनिकन बाइबलमा त्यो भनिएको छ। र सुसमाचारले, ख्रीष्ट येशूको खुसीको खबरले एउटा चाहिँ आत्मिकी उद्धार ल्याउँदछ, अनन्त जीवन दिँदछ भने अर्को चाहिँ शारीरिक सुधार पनि ल्याउँदछ। साँचो इसाईहरूले जुन जुन देशमा जहाँ जहाँ मसीह येशूको प्रचार गर्नुभयो त्यो देश परिवर्तन भयो। अहिलेसम्म मसीह येशूलाई विश्वास गरेको देशहरू ख्रीष्टको साँचो सेवक सेविकाहरूबाट जुन जुन देशहरू स्थापना भए ती देशहरू शारीरिक सुधारमा भन्नाले भौतिक विकासमा पनि माथि पुगेको हामी देख्दछौँ। उदाहरणको लागि हामीले पोर्तुगल देशलाई हामी लिन सक्दछौँ, स्पेन, फ्रान्स, त्यस्तै गरेर युके, ग्रेट ब्रिटेन, यानि त्यस पछाडि अहिलेको अवस्थामा America, United State of America भनेर चाहिँ युएसए भनेर चाहिँ हामी यसरी लिन सक्दछौँ। र जुन जुन देशमा मसीह येशूको विषयमा सुसमाचार प्रचार प्रसार भयो, मसीह येशूको सिद्धान्तलाई लिएर मानिसहरूले आफ्नो जिन्दगी सुरु गर्नुभयो, त्यो देश भौतिक रूपमा पनि एकदमै विकसित भएर गयो। तर जब हामी यहाँ गोवामा पाइला टेक्यौँ र विभिन्न ठाउँहरूमा हेऱ्यौँ, हेर्दाखेरि हामीलाई त्यो प्रकारको अवस्थाहरू महसुस भएन, त्यस्तो प्रकारले विकास भएका कुराहरू भएन। र त्यति धेरै समय 400 वर्षभन्दा पनि ज्यादा जो पोर्तुगिजहरू मसीह येशूलाई चिनेका मानिसहरू आउनुभयो, उहाँहरूले चिन्हहरू चाहिँ जो चिन्हहरू छ, क्रुसको चिन्हहरू जताततै राख्नुभयो, डुङ्गामा क्रुसको चिन्ह छ, बाटोको छेउमा क्रुसको चिन्ह छ, चर्च भवनहरू छन्, यी सबै कुराहरू भए तापनि यहाँ त्यस्तो विकास भएको देखिएन। ती कुराहरू सुन्दा सोच्दाखेरि हामी टिममा यो प्रकारले सोच राखेर यानि कुराकानी गरेर हिँडिराख्यौँ कि यहाँ मसीह येशूको वचनको किन यस प्रकारको दुरुपयोग भयो त भन्ने कुराहरू हामीले सोच्दाखेरि सायद उहाँ मिसनेरीहरू जो पोर्तुगलदेखि यहाँ आउनुभयो, उहाँहरू चाहिँ साँचो सत्य र आत्मामा हिँड्नेका खालको विश्वासीहरू हुनुहुन्थेन। उहाँहरू चाहिँ विधिहरू मात्रै पालन गर्ने खालका, चिन्हहरू मात्रै लिएर, क्रुसको चिन्हहरू मात्रै लिएर आउने खालको हुनुभयो। संसारतर्फ नै मन लगाएका मानिसहरू आफूले आफूलाई इन्कार नगर्नु भएको र प्रभु येशूलाई पछ्याउन नभएका मानिसहरूद्वारा चाहिँ ख्रीष्ट येशूको विषयमा यो जग्गामा चिनाउन खोजिएको कारणले गर्दाखेरि उहाँहरूले मानिसहरूलाई पनि जित्न सक्नु भएन प्रभु येशूमा, साथै भौतिक रूपमा पनि परिवर्तन हुन सकेन। र अघि नै मैले भनिसकेँ, ख्रीष्ट येशूलाई विश्वास गर्नु चाहिँ आत्मिक उद्धार हो र शारीरिक सुधार हो। आत्मिक उद्धार भन्नाले हामीले अनन्त जीवन पायौँ भन्ने कुराहरूको चिन्ह हो भने शारीरिक सुधार भन्नाले चाहिँ यो देखिने भौतिक जो ठाउँहरू छ यी कुराहरूको पनि विकास हो। र हामीले जसरी हामी नेपाली इसाईहरू हामी पहिलो शताब्दीको दोस्रो शताब्दीकाहरू छौँ, हामी धेरै पुरानाहरू होइनौँ मसीह येशूलाई चिनेको। तर हामीले मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गरेपछि हामीले आत्मिक उद्धार महसुस गरेका छौँ र त्यति मात्रै नभएर हामीले शारीरिक सुधार पनि महसुस गरेका छौँ। मसीह येशूले जो सिकाउनु भएको शिक्षा अनुसार हामीले परिश्रम गर्नुपर्छ। बाइबलमा परिश्रम नगर्नेले त नखाओस् पनि भनेर चाहिँ त्यहाँ भनिएको छ। हामीले लोभहरू छोड्नुपर्छ, अरूको सेवा गर्नु, परमेश्वरको सेवा गर्नु भन्ने हामीले सिकेको यो प्रकारको अवस्था प्राय नेपाली इसाईहरूले सोचेको सिकेको कारणले गर्दाखेरि, हामी पहिलो शताब्दीको इसाईहरू भएको कारणले गर्दाखेरि हामीले प्रभु येशूको जो आशिषलाई नजिक रूपमा हेऱ्यौँ र जो क्रुस हामीले बाटोको छेउमा देख्न बित्तिकै वाह, यहाँ त मुक्ति र उद्धार पाएका मानिसहरू रहेछन्, सेवाको सिद्धान्त भएको मानिसहरू रहेछ भन्ने त्यो प्रकारको कुराहरू पनि हामीलाई भयो। र सत्य थाहा पाएर स्वतन्त्र भएका मानिसहरूको जमात यो जग्गामा रहेछ भन्ने जस्तो हामीलाई लाग्यो। तर जब हामीले यात्रा गर्दै गर्दै जाँदाखेरि सहर गाउँ लगायत यी विभिन्न ठाउँहरू त्यति सफा पनि नभएको, सुधार पनि नभएको, मानिसहरूको मुहारमा त्यस्तो शान्ति पनि नभएको जस्तो, यानि त्यो प्रकारको आफूले आफूलाई इन्कार गरेर ख्रीष्ट येशूको क्रुस लिएर हिँडिएको जस्तो प्रकारको अवस्थाका अधिकांश हामीले हाम्रो यात्रामा त्यो प्रकारले नदेखिएको देख्दाखेरि एउटा कुरा हामीहरू यो गुहा टुरबाट हामीले सिकेका कुराहरू चाहिँ यो रहेछ, यो महसुस गरेका छौँ कि हामीले प्रभु प्रभु मात्रै भनेर हुँदैन रहेछ र क्रुस मात्रैको चिन्ह बोकेर हुँदैन रहेछ, तर साँच्चै नै हाम्रो आत्मा र सत्यताबाट नै मसीह येशूलाई नपुजिएको अवस्थामा क्रुस चिन्ह मात्रै हुने रहेछ, हृदयमा क्रुस रहने रहन्छ। क्रुसको अर्थ आफूले आफूलाई इन्कार गर्नु हो। साथै जो सुसमाचारबाट एउटा व्यक्ति स्वतन्त्र भएर स्वार्थबाट अब सेवामा निक्लिने जो सिद्धान्तमा एक व्यक्ति निक्लिन पर्ने कुराहरूमा त्यो प्रकारको अवस्थाहरू हुँदैन रहेछ। ती प्रकारको अवस्था नभए पछाडि हामीलाई भर्खरै यो चर्चभित्र एकजना लोकल गाइडले हामीलाई टुर गाइड दिँदै हुनुहुन्थ्यो र उहाँले भन्दै हुनुहुन्थ्यो कि हाम्रो ठाउँ त्यस्तो विकासहरू भएन, बरु हाम्रो ठाउँमा भएका कति बहुमूल्य चिजहरू चाहिँ बरु लगिए भनेर चाहिँ त्यो प्रकारका कुराहरू उहाँहरूले गर्दै हुनुहुन्थ्यो। तर बाइबलले सिकाएको आधारमा हामीले मिसन र मिसनेरीका कुराहरूमा त्यो प्रकारको हामीले बाइबलबाट सिकेका छैनौँ। हामीले त जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँ हामी बनाउँछौँ, निर्माण गर्छौँ, नाश होइन। कारण मसीह येशूले हामीलाई त्यही नै कुराहरू सिकाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो यात्रामा जसरी विभिन्न देशहरू हामी गयौँ, इजरायलको भूमि पनि गयौँ, जहाँ अहिले त्यति धेरै इसाईहरू त हामी छैनौँ। यद्यपि त्यहाँ जाँदा फरक महसुसहरू भयो भने यहाँ पुराना जो प्रभुका दास दासीहरू आउन भएर यो प्रकारको चर्चहरू, यो प्रकारको ठाउँहरूमा उहाँहरूले बसेर जानुभयो। इसाई मात्रै भनेर हुँदैन रहेछ, तर येशू ख्रीष्टलाई नै सँगै इसाईहरूले ल्याउनु भएन भने यता प्रभु येशूको बेइज्जत पो हुँदो रहेछ। र अहिले जो बाटोको छेउको क्रुसहरूलाई देख्दाखेरि र हामीले क्रुसको विषयमा प्रचार गऱ्यौँ, मसीह येशूले हामीलाई आत्मिक उद्धार दिनुहुन्छ र मसीह येशूको वचनमा हाम्रो शारीरिक सुधार हुन्छ भनेर हामीले त्यो सुसमाचार प्रचार गऱ्यौँ भने अब यहाँका मानिसहरूले त्यो प्रकारले विश्वास गर्नेवाला छैनन्। किनकि सुरुको जो विश्वासीहरू मिसनरीहरू आएर जुन प्रकारले कामहरू गरेर जानुभयो, उहाँहरूले बाइबलको सिद्धान्त अनुसार सेवा र प्रेम त्यो प्रकारको नभएर आफ्नै स्वार्थ र आफ्नै प्रकारको प्रतिष्ठामा बसेर जानुभएको कारणले गर्दाखेरि इसाइत्व मसीह येशूले सिकाउनु भएको शिक्षाको यहाँ परिभाषा लागेन भन्ने जस्तो कुराहरू हामीले महसुस गरेको कारणले गर्दाखेरि आजको वचनमा मैले यही भन्न चाहेँ। प्रभु येशूले यूहन्नाको पुस्तक 8:32 तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। क्रुसको अर्थ बाइबलमा के सत्य कुरा प्रकट गर्नको लागि क्रुस खडा भएको छ। ख्रीष्ट येशू त्यहाँ बलि हुनको कारण धर्म होइन, तर नयाँ जीवन, परमेश्वरसँगको सम्बन्धको विषयमा जो सन्देश संसारलाई दिनको लागि उहाँले अब सिद्धियो, परमेश्वर र मानिसको बिचको जो द्वन्द्व थियो अब सिद्धियो भनेर जो डिक्लेयर घोषणा गर्नुभयो र प्रेम र सेवाको सिद्धान्तमा जिएर त्यही प्रकारले सिकाएर जानुपर्छ हामी प्रभु येशूलाई चिनेको व्यक्तिहरूले भन्ने कुराहरूको अर्थ लागेकोले गर्दा त्यही कुराहरू हामीले आफूले नै लिएका छौँ र महसुस गरेका छौँ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।